अब लोड ब्यालेन्सर भनेको चाहिँ
भिपिसीभित्रै होइन?
होइन, EC2भित्र हुन्छ। त एकछिन हेरौँ है, लोड ब्यालेन्सर भनेको के हो भनेर। अब लोड ब्यालेन्सर भनेको चाहिँ यस्तो डिभाइस हो होइन, जसले गर्दाखेरि चाहिँ तपाईँले लोड चाहिँ ब्यालेन्स गर्न सक्नुहुन्छ बिट्विन मेनी इन्स्टेन्सेस। जस्तै यो
इन्स्टेन्सकै लागि हो लोड ब्यालेन्सर भनेको
डेटाबेसको लागि नै हुन्छ, तर युजली चाहिँ यो हाम्रो अहिले वेब सर्भर 1 छ अनि वेब सर्भर 3 छ नि, 1 छ अनि 3 छ नि। अब एउटामा मात्रै हेलो, अब ई नेपालीको इक्जाम्पल लिउँ होइन, अब उसको चाहिँ एउटा मात्रै इन्स्टेन्स हुने हो भने चाहिँ यो डाउन भयो भने गयो नि त। अब यो अहिले त यो पनि इग्नोर गरौँ, अहिले यो छैन अरे। तपाईँको राउट DNS छ नि, enepali.comमा चाहिँ कनेक्ट चाहिँ डाइरेक्टली यसको आइपी गरेको छ अरे। यो डाउन भयो भने त तपाईँको सर्भिस गयो। अब त्यसको लागि चाहिँ के गर्न मिल्छ भन्दाखेरि तपाईँको के गर्ने, एउटा लोड ब्यालेन्सर राख्ने, अनि राउट 53मा तपाईँको डोमेन नेममा चाहिँ यो लोड ब्यालेन्सरको हालिदिने DNS name. यो लोड ब्यालेन्सर जुन यसले अटोमेटिकली हाइली अभाइलेबल र फल्ट टोलरेन्ट बनाउँछ, डाउन भयो भने आफै प्रोभिजन गरिदिन्छ होइन, AWS take care गर्छ त्यो। अनि हामी चाहिँ के गर्ने भन्दाखेरि यो लोड ब्यालेन्सिङको बिहाइन्डमा चाहिँ इन्स्टेन्स 1 इन्स्टेन्स 3 राख्ने। के गरी यो 1 डाउन भयो भने 3 डाउन भयो भने 3मा मेस राउट नै गर्न छोड्छ, ट्राफिक 1मा मात्र पठाउँछ। अनि हामी भोलि पर्सि अटो स्केलिङ गर्छौँ होइन, अटो स्केलिङले चाहिँ डाउन भयो भने अर्को एउटा ल्याइदिन्छ क्या अटोमेटिक होइन। कन्सेप्ट त्यो हो। अहिले हामी अटो स्केलिङ होइन लोड ब्यालेन्सर मात्रै गर्छौँ, तर AWSमा चाहिँ अब लोड ब्यालेन्सरको लागि धेरैवटा अप्सन छ, तिनवटा option: application load balancer, network load balancer, classic load balancer. Application चाहिँ best suited for load balancing of HTTP and HTTPS traffic and basically provides advanced routing request भन्छ होइन। एडभान्स राउटिङले चाहिँ तपाईँको एकदमै जस्तै भिडियो रिक्वेस्ट गऱ्यो भने यो इन्स्टेन्समा पठा, फोटो पठा भने यो होइन, त्यसो भनेर एकदमै स्पेसिफिक हुन पाउँछ। नेटवर्क भनेको चाहिँ एकदमै हाई स्पिड नेटवर्किङको लागि millions of request per second handle गर्न सक्ने विथ अल्ट्रा लो लेटेन्सी। तपाईँको नेटवर्क डिपेन्डेन्ट एप्लिकेसन छ भने यो युज गर्ने। यो चाहिँ लेयर 4 हो होइन, लेयर 7 भन्छ यसलाई एप्लिकेसनलाई चाहिँ। क्लासिक भनेको चाहिँ एकदमै सिम्पल लोड ब्यालेन्सर। अहिले चाहिँ यो पुरानो खालको भन्छ होइन, तर हामीलाई चाहिने चाहिँ यति मात्रै हो क्या। क्लासिक लोड ब्यालेन्सर चाहिँ बेसिक लोड ब्यालेन्सिङ, एडभान्स भयो यो एप्लिकेसन चाहिँ, यो चाहिँ नेटवर्कको लागि भयो, यो चाहिँ बेसिक लोड ब्यालेन्सिङ जुन हामीलाई एक्ज्याक्टली यही चाहिन्छ होइन। त्यसो भएर हामी चाहिँ के गरौँ भने EC2मा जाऊँ अहिले, अनि EC2 ड्यासबोर्डमा गएर मेरोमा चाहिँ यहाँ 1 लोड ब्यालेन्सर्स देखाइरहेछ। साथी म यो 1 चाहिँ डिलिट गरिदिन्छु, मलाई चाहिँदैन। ए डिलिसन प्रोटेक्सन पनि अन गराएको छु मैले यसको लागि। यसको पनि डिलिसन प्रोटेक्सन अन गर्नु मिल्दैछ हेर्नु है, मैले बिर्सिसकेको थिएँ। यो टर्मिनेसन प्रोटेक्सन जस्तै डिलिसन प्रोटेक्सन, डिलिट। ल अब क्रिएट लोड ब्यालेन्सर गरौँ है त। अब क्रिएट गरौँ, क्लासिक चाहिँ गरौँ, क्लासिक चाहिँ
त्यो सबै गर्नुपर्छ कि एउटा गरेर?
एउटा मात्रै गर्ने हामी।
लोड ब्यालेन्सर केसभित्र थियो अरे?
EC2मा।
ओके।
ड्यासबोर्डमा त्यहाँ उतापट्टि इन्स्टेन्सहरू भएको ठाउँ तल जिरो होला।
रोबिन अब क्रिएट यहाँसम्म आयो तिमी?
EC2 ड्यासबोर्डमा गएँ।
यो त यहाँ त इन्टरनेटै रहेछ नि होइन? HTTP भनेको 80 लोड ब्यालेन्सिङ पोर्ट भनेको त इन्टरनेट पोर्ट नै हो नि, 80 भनेको।
त्यो त इन्टरनेट ट्राफिकलाई हामी ब्यालेन्स गर्ने हो नि त। अब अनि बाई the way यो एक्जाममा चाहिँ के क्वेसन आउँछ भन्दाखेरि तपाईँको यो लोड ब्यालेन्सरमा तपाईँले चाहिँ RDP कि SSH गर्न पाउनुहुन्छ कि हुँदैन भन्ने आउँछ, सिनारियो बेस्ड है। धेरैवटा अप्सन आउँछ तर पाउँदैन।
आरडिएस
RDP
RDP पाउँदैन,
RDP पनि पाउँदैन, SSH पनि पाउँदैन। EC2मा पाउँछ नि, यसमा पाउँदैन है। यो चाहिँ अब एक्जामको लागि रिमेम्बर गर्नुपर्ने कुरा। तर रबिन, म चाहिँ यहाँ EC2 ड्यासबोर्डमा आएँ अनि यहाँ zero load balancer
Okay, load balance.
यहाँ क्लिक गरेँ अनि क्रिएट लोड ब्यालेन्सर यहाँ थर्ड अप्स के अरे क्लासिक लोड ब्यालेन्सर चुज गरेँ मैले।
Okay
किन स्लो भयो? ए क्रिएट लोड ब्यालेन्सर गरेँ अनि क्लासिक होइन क्रिएट।
okay.
अब हामीले यहाँ नाम दिनुपर्छ फर्स्टमा, नाममा चाहिँ माइइएलबी दिउँ होइन, माइइएलबी। अब यसमा चाहिँ कुन भिपिसीमा राख्ने त? हाम्रो भिपिसी डिफल्टमा होइन, भिएभिपिसीमा हो। अब यो इन्टरनल लोड ब्यालेन्सर भनेको चाहिँ पब्लिकली आइपी नभएको इन्टरनलको लागि मात्रै। यो गऱ्यो भने चाहिँ पब्लिक आइपी पाउँदैन, हामीलाई चाहिन्छ पब्लिक आइपी, सर यो चेक नगरौँ। अब यो लिसनरमा चाहिँ हामीले एचटिटिपी नै राखौँ, अहिले हामीलाई यही चाहिने हो होइन। अब सेलेक्ट
यसमा एड गर्न पनि मिल्दो रहेछ नि होइन, त्यो हामीले पहिला गरेको।
एड गर्न पनि मिल्छ, तर हामीलाई चाहिँ यो एचटिटिपीबाट गर्नुपर्ने हो होइन। अब यो सबनेट्समा चाहिँ छ नि, यसमा चाहिँ हामीले अब कुन कुनमा चाहिँ लोड ब्यालेन्सर बस्छ भन्नलाई चाहिँ हामीले चाहिँ 1A अनि 1C select गरौँ। बी त प्राइभेट भयो, प्लस थिच्नुपर्छ है त्यहाँ, प्लस थिचौँ 1A र सीमा,
ए वान प्राइभेट इस्ट, सबै इस्ट नै हो,
सबै इस्ट ए
ए र बी हो।
र सी। अब नेक्स्ट असाइन सिक्युरिटी ग्रुप गरौँ।
किन हामीले ऊ बी नगरी गरेको?
बी चाहिँ प्राइभेट हो नि त, बी
ए पब्लिकमा त त्यो भएर माथि हामीले create and internal load balance public गरेन होइन, त्यही कारण हो।
होइन होइन, यो चाहिँ के हो भन्दाखेरि तपाईँको यो गऱ्यो भने चाहिँ तपाईँको आइपी पाउनु हुँदैन। तर यसले चाहिँ के गरेको भने हाम्रो बीमा त वेब सर्भर छैन नि, वेब सर्भर नै नभएको ठाउँमा किन लोड ब्यालेन्सर राख्ने भन्न लाग्यो।
प्राइभेट हो।
अब हाम्रो त वेब सर्भर ए र सीमा छ नि, ए र सी सेलेक्ट गऱ्यौँ। अब नेक्स्ट असाइन सिक्युरिटी ग्रुपमा जाउँ। अब यसमा फेरि हामीले रियुज गर्न पाउँछौँ यही वेब सर्भर विन्डोज RDP छ नि, किनभने यसमा हामीलाई चाहिने चाहिँ सबै कुरा छ। पोर्ट 80 ओपन छ अनि ICMP open छ।
सुरुमै हामीले क्रिएट गरेको
सेलेक्ट गर्नलाई जम्मा प्लस दाबेर सिलेक्ट हुन्छ यसमा चाहिँ।
प्लस थिच्ने, ओन्ली प्लस थिच्ने।
प्लस थिचेँ अनि सीलाई प्लस थिचेँ। ओके, अँ भयो।
ल अब यो सेक्युरिटी ग्रुप चाहिँ अघि त्यही वेब सर्भर विन्डोज सेलेक्ट गरौँ।
एकछिन कुनमा जाने तिनवटा मात्रै,
विन्डोज वेब सर्भरमा थिचौँ अनि नेक्स्ट कन्फिगर सिक्युरिटी ग्रुप
एउटा मात्रै गर्ने होइन विन्डोजमा।
एउटा मात्रै गर्ने। अनि यो चाहिँ अर्को कुरा पनि हो है, तपाईँले मल्टिपल सेक्युरिटी ग्रुप पनि राख्न पाउनुहुन्छ एउटा EC2मा। जस्तै मैले यो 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 सबै गर्न पाउँछु, तर के हुन्छ भन्दाखेरि तपाईँको यो प्रब्लम हुन्छ, किनभने कहिलेकाहीँ तपाईँको यो छुट्टा छुट्टै भिपिसीको देखिन्छ।
त्यही हो
युजली त्यो गर्दाखेरि प्रब्लम हुन्छ। त्यसरी हामीले एउटा यो मात्रै गरौँ होइन। अनि कन्फिगर सेक्युरिटी सेटिङ्स, यसमा चाहिँ केही गर्नु पर्दैन। नेक्स्ट। अब यो पेज चाहिँ इम्पोर्टेन्ट छ है, यो नेक्स्ट गरेपछि यो अब हेल्थ चेक भने चाहिँ तपाईँको load balancer will automatically perform health checks on your EC2 instances and only route traffic to instances that pass the health check भनेर चाहिँ होइन।
कम्प्युटर हेल्थ चेक
तपाईँको हेल्थ चेक पास गर्यो भने मात्रै तपाईँलाई ट्राफिक पठाउँछ, नत्र चाहिँ पठाउँदैन। If an instance fails the health check, it is automatically remove from the load balancer. Health check fail गर्यो भने ट्राफिक पठाउँदैन होइन, पास गर्यो भने पठाउँछ। अब त्यसलाई कसरी कन्फिगर गर्ने भन्दाखेरि चाहिँ यो पाथमा चाहिँ यसले पिङ गर्छ, अनि त्यसको लागि यो इन्डेक्स छ। तर अब यहाँ छ नि, यहाँ चाहिँ तपाईँले सेलेक्ट गर्ने हो रेस्पोन्स टाइम आउट भनेर चाहिँ म कति बेर कुर्ने त रेस्पोन्सको लागि। पिङ गरेपछि 5 सेकेन्ड ठिकै छ। यो इन्टरभल चाहिँ कति इन्टरभलमा मैले पिङ गर्ने यिनीहरूलाई हेल्थ चेक गर्नलाई होइन। 30 सेकेन्ड्स, 30 सेकेन्ड्स अलिक धेरै भयो हाम्रो लागि, हामी चाहिँ 6 राखौँ। मैले 6-6 सेकेन्डमा ट्राई गर्ने हेल्थ चेक गर्नलाई। अनि यो अनहेल्थी थ्रेसहोल्ड भनेको चाहिँ कतिचोटि फेल खाएपछि चाहिँ यसलाई अनहेल्थी भन्ने, दुईचोटि फेल खायो भने अनहेल्थी भन्ने। अनि हेल्थी पनि सेम 10चोटि छ यहाँ, तर हामी चाहिँ घटाएर 3 बनाऊँ। अब रियल लाइफमा चाहिँ तपाईँको धेरै बनाउनुपर्छ हेल्थी, किनभने ऱ्यान्डमली हेल्थी भन्यो भने त प्रब्लम आउँछ नि फेरि।
फेरि एकचोटि
जस्तै यो रेस्पोन्स टाइम आउट हामीले यो यसमा चाहिँ हेल्थ चेक भनेर चाहिँ पिङ गर्ने हो क्या, हामीले यहाँ गऱ्यौँ नि। जस्तै यहाँ यो मैले यसमा गएर एउटा टर्मिनल खोलेर पिङ पिङ google.com।
ए, यसको चाहिँ यो टर्मिनेटर
अब
ए, यसको चाहिँ टाइमर आयो होइन, यो टाइमर मात्रै हुन्थ्यो, कतिमा गर्ने, कति गर्ने भने।
हजुर, अब मैले पिङ गरिरहेको छु होइन।
ए, अब बुझ्यो। म गरेर आएको थिएँ कि यसमा के भनेर।
होइन, यस्तो हुन्छ, गर्न चाहिँ यो लोड ब्यालेन्सरले इन्स्टेन्सलाई पठाउँछ क्या पिङ, तर गर्ने भनेको यही हो, पिङ गर्छ अनि 5 सेकेन्ड कुर्छ, 5 सेकेन्डमा रेस्पोन्स आएन भने फेल खायो, फेल एकचोटि फेल खायो, अनि 6 सेकेन्ड कुर्छ, इन्टरभल भनेको कति बेर कुर्ने होइन, अनि दुईचोटि फेल खायो भने अनहेल्थी भनिदिन्छ यसलाई, तिनचोटि पास गर्यो भने हेल्थी भन्छ। अब यो चाहिँ आइदर हेल्थी हुन्छ नत्र अनहेल्थी हुन्छ नि। अब यो चाहिँ त्यो हो भनेको। अब नेक्स्ट एड EC2 instance गरौँ, यो हालेर तपाईँ पनि त्यो हाल्नुभयो, एड गऱ्यौँ होइन। अब यसमा चाहिँ हाम्रो इन्स्टेन्स एड गर्ने हो। अब हामी दुईवटा अप्सन छ नि त, अघि सबनेट सेलेक्ट गरेको भएर अब दुईवटा एड गरौँ हामी।
जति हुन्छ त्यति गर्थ्यो कि आफूले चाहियो त्यो पछि त्यो धेरै पनि हुनसक्छ नि त्यो होइन, रियल सिनारिजमा त बढी हुन्छ नि त्यो, हामीले पो कम राखेको छ।
जति जति अब यो चाहिँ तपाईँको कति यस्तो हुनसक्छ, जस्तै सपोज तपाईँको यहाँ छ नि, यो चाहिँ भिए वेब सर्भर 3को सट्टामा भिए डेटाबेस 2 होला अरे। डेटाबेस त हामी लोड ब्यालेन्सर गर्दैनौँ नि, जे चाहिन्छ त्यही क्या। तपाईँको हामीलाई थाहा छ कि यो दुइटा चाहिँ वेब सर्भर हो, त्यसो यो दुइटा मात्रै सेलेक्ट गरेँ मैले होइन। अब यो दुइटा चाहिँ इम्पोर्टेन्ट छ इक्जामको लागि। अब यो भन्दा चाहिँ के हो भने नि, enable cross zone load balancing भनेर चाहिँ
के अरे सुरुमा गरेको के गरेर हामीले सुरुमा S3मा
यो त अलिक डिफ्रेन्ट हो। तपाईँको के हुन्छ भन्दाखेरि क्रस जोन लोड ब्यालेन्सिङमा यहाँ चाहिँ तपाईँले जब त्यो सबनेट सेलेक्ट गर्नुहुन्छ नि, अघि हामीले इन्स्टेन्सभन्दा पहिला सबनेट सेलेक्ट गऱ्यौँ नि, त्यही गरी एउटा सबनेटमा चाहिँ दुईवटा इन्स्टेन्स छ अरे, अर्कोमा चाहिँ 10वटा छ भने तपाईँले त्यो अप्सन सेलेक्ट गर्नु भएन भने के गर्छ भने हरेक सबनेटमा चाहिँ ए यो हो, हरेक सबनेटमा चाहिँ इक्वली राउट गर्छ ट्राफिक। तपाईँको यो दुइटाले पायो 50% अफ the traffic, अरू सबैले पायो 50% अफ the traffic, भनेपछि इचले चाहिँ 6% मात्रै पायो, यतापट्टि इम्ब्यालेन्स भयो नि,
उतापट्टि।
उतापट्टि धेरै भयो। अब ब्याक टु यहाँ गएर यो गऱ्यो भने सबै कुरा इभन हुन्छ, यसरी सबैले इक्वली पाउँछ क्या, वेटेड। अब यो चाहिँ तपाईँलाई कसरी आउँछ भन्दाखेरि चाहिँ कुनै कुनै इन्स्टेन्सले चाहिँ ट्राफिक धेरै पाइरहेछ, कुनै कुनैले चाहिँ पाइरहेनै छैन, के होला त प्रब्लम भनेर आउँछ होइन। अब त्यो चाहिँ cross zone load balancing disabled रहेछ भन्ने थाहा पाउनु पऱ्यो होइन। अब अर्को यो भन्दा चाहिँ के भन्दाखेरि
अब हामीले एनेबललाई के गरिदिनु पऱ्यो है,
इनेबल नै होइन, इनेबल नै हुनु पऱ्यो, यो डिफल्ट नै इनेबल्ड हुन्छ।
एनेबल गरे त्यसलाई एनेबल गरेपछि चाहिँ बराबर भएर बनाइदिनु हो।
हजुर।
डिसेबल गऱ्यो भने चाहिँ त्यो घटी कमी हुँदैन। अघि त्यो सुरुमा देखाएको जस्तो एनेबल गर्दा चाहिँ एनेबल लोडिङ ब्यालेन्समा एनेबल गऱ्यो, बराबर गएर बस्थ्यो।
अब यो भन्दा चाहिँ के भन्दाखेरि तपाईँको अब हामी एकछिनपछि के गर्छौँ, मैले अघि भने नि, जस्तै तपाईँको यो दुईवटा इन्स्टेन्स छ अरे, यो लोड ब्यालेन्स अरे, यो एउटा इन्स्टेन्स भयो अरे होइन, अनि यो एउटा इन्स्टेन्स भयो अरे। भोलि पर्सि हामीले यो लोड ब्यालेन्सरलाई चाहिँ अटो स्केलिङ ग्रुपमा एड गर्न पाउँछौँ क्या। अटो स्केलिङ ग्रुप भन्दा चाहिँ कहिलेकाहीँ इन्स्टेन्स एड गर्छ, कहिलेकाहीँ घटाउँछ। के गरी 10,000जनाले मेरो वेबसाइटमा आयो भने एउटा एड गरिदिन्छ यो लोड ब्यालेन्सरमा होइन। के गरी धेरै मान्छे खाली भयो भने यो रिमुभ गरिदिन्छ होइन। यो जब रिमुभ गर्छ नि, यो रिमुभ गर्ने बेलामा चाहिँ तपाईँले कनेक्सन ड्रेनिङ भन्ने टाइम छ नि, यो चाहिँ के भनेको छ भने यति सेकेन्ड चाहिँ कुर, टर्मिनेट हुनेवाला अगाडि 300 सेकेन्ड चाहिँ कुर भन्नु खोजेको क्या। यो कनेक्सन ड्रेनिङ चाहिँ तपाईँले जिरो गर्ने बित्तिकै रिक्वेस्ट आउने बित्तिकै अटो स्केलिङले अब हटाउनु पऱ्यो भने बित्तिकै छुट्टै हट्छ। यो भनेको चाहिँ एकछिन टाइम दिन्छ भन्नु खोजेको क्या।
300 सेकेन्ड कुरेर अनि मात्रै हटाइदिनु।
जस्तै अब तपाईँको ट्याक्स भर्दै हुनुहुन्छ अरे तपाईँ टर्बो ट्याक्समा, अनि ट्याक्स भर्नु त हामीलाई थाहा छ नि 20 मिनट लागेको छ भनेर, सपोज त्यति थाहा छ अरे हामीलाई। अब म चाहिँ यहाँ 20 मिनटसम्म चाहिँ त्यो मान्छेले त्यो इन्स्टेन्समा छ नि त्यो बेलासम्म चाहिँ म त्यो नहटाएँ भनेर भन्छु क्या।
ए, अर्को कन्सेप्टमा चाहिँ जस्तो ब्याङ्कको अनलाइन एकाउन्टहरू खोल्छ नि, अनि त्यो 5 मिनटपछि अटो आफू गइदिन्छ नि त्यो सेम यही हो।
सिमिलर तपाईँको यो सेसन हुन्छ नि, यो सेसन चाहिँ तपाईँको यसमै बसेर अब तपाईँको त्यो झ्याप्पै यो तपाईँले काम गरिरहेको कम्प्युटर झ्याप्प गयो भने त तपाईँको प्रोग्रेस गयो। अनि तपाईँको अब त्यो सेसन त अब फेरि फेरि फर्म गर्नु पऱ्यो नि त, त्यो वाक्क लाग्छ नि त मान्छेहरूलाई। त्यही हो यो कन्सेप्ट। म्याक्सिमम् 3600 सेकेन्ड हुन्छ, यति मात्रै बुझ्नुपर्छ।
म्याक्सिमम् 36।
फेरि 3600 सेकेन्ड एक घन्टा, धेरै पनि गर्नु मिल्दैन क्या, फेरि 24 घन्टा अब त्यो हुँदैन नि त। अब नेक्स्ट एड ट्याक्स गरौँ, हामीले केही पनि सेलेक्ट गरेनौँ यसमा एक्सेप्ट फर यो दुइटा इन्स्टेन्स सेलेक्ट गऱ्यौँ होइन,
केही पनि
अरू केही गरेनौँ।
नेक्स्ट एड ट्यागमा केही लेख्नु पर्दैन,
एड ट्यागमा नेम गरेर इएलबी लेखिदिउँ न, लोड ब्यालेन्सर बन्यो।
गर्न फेरि एडिट गर्न सक्छ नि क्रिएट गरिसकेपछि सक्छ।
किन सक्छ तपाईँलाई म देखाउँछु पाउनु त यो होइन, यो हेल्थ चेकमा जाने अनि यति सजिलो छ,
चेक हो, चेकमा गएर एडिट चेक गरेपछि त्यसलाई 5 सेकेन्डलाई 10 बनाए पनि सकिन्छ, 6 20 बनाए पनि भयो होइन।
जति गर्ने हुन्छ। अनि फेरि तपाईँले अघि त्यो एप्लिकेसन देखाएको थिएँ नि मैले, तपाईँले यो क्लासिकलाई चाहिँ यो क्लिक गरेको भरमा एकछिनमै ट्रान्सफर गरेर एप्लिकेसन बनाउनु मिल्छ क्या, उनीहरूले त्यो अप्सन दिन्छ एप्लिकेसन लोड ब्यालेन्सर होइन। अब हामीलाई चाहिँदैन त्यो, तर के गरौँ भने म चाहिँ back to my load balancer जान्छु। अब के गर्ने भन्ने नि, यो लोड ब्यालेन्सरमा थिचौँ, तपाईँको त्यहाँ अलरेडी छ हुनुहुन्छ भने त्यही छोडिदिनु होइन। अनि यहाँ छ नि लोड ब्यालेन्सरले चाहिँ आइपी एड्रेस पाउँदैन अनलेस नेटवर्क लोड ब्यालेन्सर होस्। नेटवर्कमा चाहिँ स्ट्याटिक आइपी हाल्न मिल्छ, यसले डिएनएस नेम पाउँछ, त्यो डिएनएस नेम कपी गरेर त्यसलाई ब्राउजरमा पेस्ट गरिदिनु त,
सबै रेकर्ड छ नि, सबै गर्ने
ए रेकर्ड बाहेक .com मात्रै।
यसमा के गर्ने भयो रे?
अब यस्तो गरौँ ल, अब चाहिँ यसलाई रिफ्रेस गरेर राखौँ एकछिन। रिफ्रेस दुई तिनचोटि रिफ्रेस गर्नु त। हेलो,
यो पार्ट एकचोटि फेरि भन त, यो पार्ट एकचोटि फेरि भन त, के कपी गरे हो भनेरदेखि।
डिएनएस नेम भन्ने छ नि तिम्रो लोड
ए डिएनएसएस नेम, ओके।
यहाँ है, यहाँ पनि हुन्छ। यो कपी गरेर यहाँ पेस्ट गर, अनि यहाँ पेस्ट गरेपछि रिफ्रेस हानेर लोड ब्यालेन्स हुन थाल्छ। 1
के के लेखेको थियो त्यो सबै हुने रहेछ होइन।
कहिलेकाहीँ यता पठाउँछ, कहिलेकाहीँ उता पठाउँछ। यो एउटा कम्प्युटर यो भयो, 3 भयो, 1मा पठाउँछ कहिलेकाहीँ। यो तपाईँकोमा भयो 1 3 नै देखायो।
3 आउँछ होइन,
1। रबिन तिम्रोमा भयो?
म ट्राई गरिरहेको छु। डिएनएस नेम, यो डिएनएस नेम कपी हान्ने भन्यो होइन?
डिएनएस नेम .com मात्रै, .com
त्यो लेखिरहेको
ए त्यही त,
भयो रबिन।
मैले छुट्टैमा एट्याच गरेँ क्या, मेरो त छुट्टै this is the second web server भनेर पब्लिक।
अनि के रिफ्रेस गर्दाखेरि के आयो?
ए अँ बल्ल आयो ल, आयो आयो।
भयो होइन। अब एउटा कुरा चाहिँ के भन्दाखेरि रियल लाइफमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको एउटामा चाहिँ गुगल हुन्छ, एउटामा चाहिँ गुगल 1 हुँदैन नि त, सेम हुन्छ। अब हामीले चाहिँ यो गरेको लोड ब्यालेन्स भयो, लोड ब्यालेन्स भइरहेको छ है भन्नलाई मात्रै हो क्या, यो चाहिँ टेस्टिङको लागि हो।
त्यही त।
तर रियल लाइफमा चाहिँ यो नै हुन्छ दुइटैमा, हामीले छुट्टै कुरा नै देख्दैनौँ क्या, एउटै हुन्छ होइन,
हामीले त्यो देख्नको लागि त्यो गरेर गऱ्यो होइन।
हामीले देख्नको लागि बुझ्नको लागि। अब यो चाहिँ लोड ब्यालेन्सर भयो। अब चाहिँ के गर्न मिल्छ भन्दाखेरि पहिला चाहिँ अब यो हामीले यो राउट 53 भोलि पर्सि कहिले गर्छौँ होइन, तर यो राउट 53मा मैले एउटा डोमेन किनेँ अरे, मसँग अलिकति डोमेनहरू अलरेडी छ होइन। फर इक्जाम्पल अब सर्च बुक गरेर होइन, अब होइन मेरो उसको इक्जाम्पल दिन्छु, मेरो महा युक्सको। अब अस्ति चाहिँ के भयो भन्दाखेरि मैले चाहिँ अहिले के गरेको छु भने यो आइपीमा जा भनेको छु, कसैले यसमा आयो भने यो आइपीमा, यो आइपी एड्रेसमा जा भनेर भनिरहेको छु। अब चाहिँ म के गर्न पाउँछु भन्दाखेरि त्यो लोड ब्यालेन्सर राखेर त्यो लोड ब्यालेन्सरको डिएनएस नेम छ नि यो होइन, अब मैले चाहिँ यसलाई एलिएस पारेर लोड ब्यालेन्सरको नेम राख्न पाउँछु। यो भएपछि के हुन्छ भने म अहिले गर्न चाहिँ गर्दिनँ किनभने मेरो वेबसाइट बिग्रिन्छ होइन, अर्कोमा गर्नु मिल्ला पाउनु एकचोटि होस्टेड जोन
म ल्याउँदा मैले पनि छ, मैले बनाएको छैन होइन।
हजुर एडब्लुएसमै हो।
केमा गरौँ त? सर्च बुक ठिकै छ, अहिले केमा नि गर्दैन। यसो गर्छु म, क्रिएट रेकर्ड सेट होइन, महाडेभप्समा चाहिँ होइन, saurabhsharma.com मा .नेटमा चाहिँ क्रिएट गरेर टेस्ट डट बनाउँछु एलियस, अनि लोड ब्यालेन्स एकछिन लोड हुन टाइम लाग्छ। क्रिएट खै त्यहाँ के चाहिँ पाइदिए भएछ। अब test.saurabhsharma.netमा यो आयो। अब चाहिँ के हुन्छ भन्दाखेरि लोड ब्यालेन्सर भएको छ भन्ने थाहा पाउनलाई के गर्छु म?
हो, मैले ट्राई गर्दा पनि हो।
होइन, लोड ब्यालेन्सर भयो नि। अब चाहिँ मैले डोमेनसँग कनेक्ट गर्न पाउने भएँ। अब यो त हामी भोलि पर्सि गर्छौँ, तर आजलाई चाहिँ यही रोकौँ ठ्याक्कै, यो पर्फेक्ट टाइम छ रोक्न। भोलि यसमा अलिकति थप्छौँ हामी, अटो स्केलिङमा पुग्छौँ होइन।